शिक्षक समाजको अगुवा हो, बौद्धिक वर्ग हो, उसले सबै कुरा चिरफार गर्न सक्छ, सहीलाई सहीले गलतलाई गलत भनेर छुट्याउने वर्ग नै शिक्षक भएको कारणले गर्दा त्यो संविधानमा लेखिएको विषय, त्यो जनताको पक्षमा आएका आन्दोलनबाट भएका प्राप्त उपलब्धिका बारेमा जानकारी गराउने सवाल र हामीले गर्नुपर्ने दायित्वको बारेमा त्यो कुरा गर्न सकेनौँ भने, त्यो शिक्षकले भनिदिनु भएन भने, त्यो अगुवाई गरिदिनु भएन भने सचेतनाको दियो कसले फैलाउँछ? आज फेसबुकमा विभिन्न कुप्रचारहरू सम्प्रेषण गर्ने काम भएको छ। तथ्य कुरालाई पनि तथ्य बङ्ग्याएर गलत विश्लेषण गर्ने काम पनि भएको छ। त्यो सबै कुरा चिरफार गरिदिने दायित्व बुझेको मान्छे भनेको शिक्षक हो। अनि तपाईँ शिक्षक एउटा जागिरदार मात्रै बन्नुभयो भने, साँच्चै 10 बजेदेखि 5 बजेसम्मको ड्युटीफुल व्यक्ति मात्रै बन्नुभयो भने, तपाईँले हिजो गरेको आन्दोलन, तपाईँले उत्पादन गरेका नेताहरूले बनाएको संविधान, त्यो आन्दोलनको ज्वार भाटाबाट भोलि देश फेरि प्रतिको मन्त्री फर्किन सक्ने सम्भावना हुन्छ। किनकि अहिलेका नयाँ पुस्ताले इतिहास पढेका छैनन्, इतिहास हामीले जानकारी गराउन सकेका छैनौँ, त्यो गर्व गर्ने वातावरण सिर्जना गरेका छैनौँ। त्यस कारणले तपाईँ शिक्षकहरू फेरि पनि समाजको अगुवा हो, यो देश निर्माण गर्ने पहिलो मुख्य व्यक्ति हो, समाजमा चेतनाको दियो फैलाउने तपाईँ अग्रज व्यक्तित्व हो र यो संविधानभित्रका राम्रा राम्रा कुराहरू यो आन्दोलनबाट उपलब्धि भएका हुन्। यो पार्टीले यी आवाज उठाएका कारणले गर्दा, यो सङ्गठनले यो आवाज उठाएको कारणले गर्दा यो संविधानमा यो कुरा लेखिएका हुन्, यो अधिकार प्राप्त भएको हो भन्ने विषय राजनीति होइन, समाजलाई सचेत गराउने विषय मात्रै विषय हो। त्यस कारणले तपाईँ शिक्षकले यो विषयमा ध्यान दिएर अगाडि बढ्नुहोस् र हरेक भूगोलका कुना कुनामा भएका समस्याहरू तपाईँ परिचित हुनुहुन्छ, किनकि तपाईँ विद्यार्थीसँग हुनुहुन्छ, अभिभावकसँग हुनुहुन्छ, भूगोलका कुना कुनामा हुनुहुन्छ, सबै जनप्रतिनिधि नपुगेको ठाउँमा पनि तपाईँ पुग्न सक्नुहुन्छ। त्यहाँका यथार्थ कुरा चित्रण गर्दै, यथार्थ कुरा पहिल्याएर समाज रूपान्तरणको अभियानमा तपाईँले हिजो खेलेको भूमिका, हिजो राखेको विरासतलाई अझै उच्च कोटिमा पुर्याएर तपाईँ अगाडि बढ्नुहोस्। शिक्षक महानुभावहरू, यसलाई राजनीति भनिने छैन। सहीलाई सही र गलतलाई गलत, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने कुरा राजनीति हो भने त्यो समाज परिवर्तनको रूपमा अगाडि जानै सक्दैन। त्यो शिक्षकले त्यो नेतृत्व गरेन भने, चेतनाको दियो फैलाएन भने, संविधानका उपलब्धिको बारे जानकारी गराएन भने, ऐन र कानुनका बारेमा जानकारी गराएन भने गाउँमा बस्ने आदरणीय दिदी, आदरणीय आमा, आदरणीय बहिनी, आदरणीय हजुरआमा कसैले पनि थाहा पाउन सक्नुहुन्न।